अब रिपोर्टिङ गर्न पनि मजा आउँछ क्या गाइस। यस्तो खुसी लाग्छ मलाई, यस्तो खुसी लाग्छ साँच्ची है। मैले भिडियो पनि हेरिसकेको थिएँ अनि बालेनको अब स्ट्याटस पनि त्यस्तै छ हैन। शुभ प्रभातबाट सुरु भएको छ है गाइस। ल अब हाम्रो चाहिँ अब केही हुन्छ देशमा भनेर अस्ति नै मैले पहिला पनि भिडियोहरू बनाइरहन्थेँ नि। अब भएरै छाड्छ के, भएरै छाड्छ कसम। मलाई त यस्तो जोस आएको छ है। अबको यो युवा हैन, युवा पार्टीले चाहिँ केही गर्छ के। रवि र बालेनको चाहिँ मिलाप भएको छ है, हाम्रो एउटा कोलाबोरेसन हुन्छ नि, मिलाप भएको छ। अब हाम्रो देशमा धेरै ठुलो राम्रो कामहरू हुन्छ अनि हाम्रो नेपाल देशले चाहिँ एउटा मुहार फेर्ने छ क्या। साँच्ची नै म त यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ नि, ओ my God. अब तिमीहरू भ्रष्टाचारीहरू चाहिँ अब तिमीहरू चाहिँ कान खोलेर सुन। अब के हुन्छ तिमीहरूको, अब तिमीहरूको टुप्पी रिङ्गाएर तिमीहरूलाई जेल पठाएन भने पख्न तिमीहरू अगाडि अब जति पनि जेनजीको आन्दोलनपछि तिमीहरू अझै पनि के तिमीहरूको लाज नपचेकोहरू बोलेर उनीहरूलाई नै धिक्कार। अब तिनीहरूको चाहिँ आँसु, तिनीहरूको चाहिँ मृत्युले चाहिँ तिमीहरूलाई चाहिँ कति पोल्ने रहेछ अब थाहा पाउँछस् के। अब नेपाली जनताको पावर देखिस् नि। अब हेर, अब बालेन र रवि एकसाथ जुट भएर एउटै पार्टीमा चाहिँ आइसक्यो होइन राप्रपाको। अब चाहिँ के हुन्छ गाइज?
के देख्न पाइयो, कसैको आँखा नलागोस्। दुइटैलाई मैले गाजल लगाइदिएँ है त, कालो टिका। Congratulations and all the best. देशको आशा, देशको भरोसा, देशको दुईजना खुङखार नेताहरू सँगै मिलेका छन्। त्योभन्दा धेरै हामी नेपालीको लागि के खुसी हुन्छ। All the best guys.
आज युगले मागेका दुईटा युग पुरुष एक ठाउँमा खडा भएका छन्। यो नि देशको लागि ठुलो कुरा हो। वाह वाह, यी दुई युग पुरुषलाई हार्दिक बधाई छ। त्यस्तै सम्पूर्ण नेपाली जनतालाई पनि हार्दिक बधाई छ। आज देशदेखि विदेशसम्म मानिसहरूको हड्डी हड्डी खुसी भएको छ। वास्तवमै नेपालमा अब युवा पुस्ताको जेनेरेसन सुरु भएको छ भन्ने कुरा बुझ्न सकिन्छ र अब एउटा रफ्तारमा देशलाई अगाडि बढाउन यो चुनावकै माध्यमबाट यी दुई युवाले देश अब हाँक्नु पर्दछ। फेरि कति राम्रो संयोजन छ, एकजनाले पार्टी सभापति चलाउने, अर्कोजनाले प्रधानमन्त्री चलाउने, देशको कार्यकारी प्रमुख भएर अगाडि बढाउने। ल हेर्नुहोस्, अब जे जे हुने कुरा छ परिवर्तनकारी जति सबै यहाँ समाहित भएर आधी हुन्डरी ल्याए जस्तो, सुनामी ल्याए जस्तो स्वर पटार पारेर दुई तिहाई पुर्याउने गरी अगाडि बढ्नु जरुरी छ। अब सात बुँदे सहमति भएको छ। यो सात बुँदे सहमति हेर्दाखेरि न त यहाँ मार्क्स एङ्गेल्स माओवादका गन्ध आउँछ, न चाहिँ यहाँ नचाहिँदा दुनियाँ समाजवाद भनेर तमास गर्ने, नाटकबाजी गर्ने कुराहरू आएको छ होइन। यहाँ एउटा राष्ट्रलाई, देशलाई जे चाहिएको हो त्यो बातको कुरा गरिएको छ, सुशासन दिने कुराहरू छ, भ्रष्टाचार र कुशासनको विरुद्धमा लड्ने कुराहरू, युवाहरू जेनजी आन्दोलनलाई त्यसको परिणामलाई आत्मसात गर्दै त्यसलाई चाहिँ मूर्त रूप दिने कुराहरू छन्। अर्को 10 वर्षमा नेपाललाई संसारको मध्यम आय भएका देशहरूको सूचीभित्र पार्ने अभिलाषाहरू राखिएका र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै पार्टीको रूपमा मान्यता दिने, त्यसैमा सबैजना त्यही छाताभित्र गोलबन्द हुने अनि घन्टीलाई नै चुनाव चिन्ह मान्ने, त्यही निलो रङ्गको राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ त्यसैलाई नै मान्ने, निर्वाचन आयोगमा त्यसै अनुसार चाहिँ अध्यावधिक गराएर जाने कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबन्द भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दामा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति र समूह व्यक्तिहरूलाई पनि आह्वान गर्ने, गोलबन्द लिएर गराएर लिएर जाने भन्ने सहमति छ। मोटामोटी रूपमा चाहिँ यो सहमतिले एउटा नयाँ खाकातिर लैजान्छ भन्ने कुरा छ। एटलिस्ट जनताको मनोभावना ठुक्र्याउने काम भएन। कमसेकम बालेन र रविलाई हार्दिक बधाई छ। यसभित्र वर्कआउट गर्ने सम्पूर्ण मसिनो तरिकाले काम गर्ने सबै तत्त्व, व्यक्ति, सम्पूर्ण एलिमेन्टहरूलाई चाहिँ हार्दिक बधाई र शुभकामना छ।
वाउ, आज बिहान बिहानै यस्तो खुसीको खबर देख्न पाएँ कि गाइज हैन। यो देख्दा पनि खुसी नहुनेहरूलाई केही भन्नु छैन कि हैन। जनताले अति अत्यधिक रूपमा मन पराइएका दुवैजना व्यक्तिहरू, दुवैजना युवा व्यक्तिहरू एक ठाउँ अगाडि बढ्ने जुन आज सहमति भएको छ। केही दिन यता उहाँहरूबीच छलफल भेटघाटहरू त भइ नै रहेका थिए, तर आज चाहिँ उहाँहरूबीच चाहिँ आधिकारिक रूपमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। अबदेखि चाहिँ उहाँहरू एकसाथ अगाडि बढ्नुहुनेछ हैन। एकदम शुभकामना, आजको दिन चाहिँ हैन एकदम शुभ बनोस्, आजको दिन एउटा नेपालको इतिहास लेखिएको दिन बनोस् हैन। एकदमै अग्रिम शुभकामना र बधाई। अनि अब जुन 7 बुँदे सहमति पत्र छ त्यसमा चाहिँ हैन राम्रो कुराहरू खुलाइएको छ, जसमा चाहिँ पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हुने, चुनाव चिन्ह घन्टी नै हुने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुने र संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वार चाहिँ बालेन शाह हुने लगायतका अरू कुराहरू पनि छन् हैन। अहिलेको अवस्थामा हैन जनताहरूले अत्यधिक रूपमा मन पराइएका दुवैजना व्यक्तिहरू हैन यसरी अगाडि बढ्दाखेरि चाहिँ केही न केही होला भनेर यति ठुलो आशा पलाएको छ र अरू अरू पनि नयाँहरू पनि सायद जोडिनु हुनेछ भन्ने आशा लागेको छ हैन। तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट लेख्नु होला। बाई, नमस्ते।
भरि अब यही फोटोले समाचार खाने भयो, फेसबुक, टिकटक, अब जतासुकै यो फोटो भाइरल हुने भयो। अब त्यहाँ सहमति हुन नपाउँदै भाइरल भइसकेछ हैन। अब आज अब पत्रकारहरूले के के लेख्ने हुन्, अब इन्टरभ्यूमा के के भन्न जाने हो हैन, ए बालेन मिलेर के भयो, लुसिफर सहकारी ठगसँग मिलेर के भयो भन्दै आज फेरि कतिवटा स्ट्याटसदेखि के के आउने हो हैन। अब आज दिनभरि यी दुईटाको फोटोको चर्चा हुने भयो। हामी भने आनन्दै छ, जसरी नयाँ नयाँ मिल्दै हुन्थ्यो भन्ने हो हामीलाई, अझै पनि आउनुहोस् मिल्नलाई, नयाँ नयाँ मिलेरै जानुपर्छ। यो पुरानालाई त सोत्तरै बनाउनु पर्छ के, किन हो र नबुझेको नयाँ नयाँले? मिल्नुपर्छ, मिल्नुपर्छ, जसरी नै मिलेर देखाउनै पर्छ, यो देश बनाएरै छोड्नुपर्छ। यी भ्रष्टाचारीहरूले कंगाल बनाएको देशलाई फेरि हामीले विकास गर्नु नै पर्छ। हातैमालो गरेर यो देश विकास गर्नमा लागि परौँ। हेरौँ त कसरी विकास नहुँदो रहेछ लागि परेपछि।
48 घण्टाको लामो पर्खाइपछि बल्ल बालेन र रवि बीचको सहमति अफिसियल भएको छ। यसको बारेमा बालेनले आफ्नै फेसबुक पेजबाट पनि हालिसकेको छन् यो फोटो सहित शुभ प्रभात भनेर। अबको प्रधानमन्त्री बालेन नै हुनुपर्छ र यसमा सबैभन्दा ठुलो जस भनेको रवि लामिछानेको। रवि लामिछानेको त्यागले देशले नयाँ मोड लिन्छ, देश विकास हुन्छ र जनता खुसी हुन्छन् भन्ने ठुलो आश छ हामीलाई। बालेन, रवि लामिछाने र जनतालाई निराश नबनाउनु होला। अबको प्रधानमन्त्री तपाईँ नै हो। तपाईँ र रवि लामिछानेबाट जनताले ठुलो आशा राखेको छ।
नेपालको पोलिटिक्सलाई नै उथल पुथल गरिदिने न्युज आएको छ आज बिहान। बालेन शाह र रवि लामिछाने बीच फाइनली 7 बुँदे सहमति भएको छ, जसको अनुसार दुवैजना एकै पार्टी यानि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढ्नेछन्। यति मात्र होइन, रवि लामिछाने चाहिँ केन्द्रीय सभापति रहनेछन् भने आउँदो इलेक्सन पछि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाइनेछ। पार्टीको नाम, झण्डा र चुनाव चिन्ह घन्टी चाहिँ सेम नै रहनेछ। 7 बुँदे सहमति अनुसार रासोपा जेनजी आन्दोलनका शहीद परिवारको माग सम्बोधन गर्न काम गर्नेछन् र 10 वर्षभित्र नेपाललाई रेस्पेक्टेबल मध्यम आयको राष्ट्र बनाउने लक्ष्य सहित काम गर्नेछन्।
बिहान बिहान the collab we saw Rabi र बालेनको होप जागेर आइरहेको छ होइन। Let's hope for the best. यो कोलाबोरेसन चाहिँ कन्ट्री अनि त्यसपछि हामी युथहरूको लागि चाहिँ राम्रो र फलदायी साबित हुन्छ भन्ने आश गरौँ। अनि मैले अर्को एकदमै कन्सटेन्टली देखिरहेको कुरा के हो भन्दाखेरि चाहिँ बालेनको पोस्ट होइन, पुरानो नयाँ पार्टीहरू सबै चोरवाला त्यो पोस्टमा कति धेरै मान्छेले अब टन्ट हान्नेवाला वेमा लेखिरहेको छ, पोस्टहरू बनाइरहेको छ होइन। त्यसमा I just have to say something है। मान्छेको सोच विचार प्रिन्सिपल टाइम अनुसार फेरिँदै जान्छ होइन। अनि मान्छे भनेको सधैँ चेन्जिङ हुन्छ, कहिले पनि कन्सटेन्ट भएर बस्दैन, नयाँ डिरेक्सनमा जान्छ, नयाँ सोचहरू आउँछ होइन। अनि मान्छे भनेको चेन्ज भइराख्ने प्राणी हो नि त होइन। अनि यो यस्तो यस्तो ह्युमन एज अ नेचर नै यस्तो कन्सटेन्टली चेन्जिङ एन्ड इभल्भिङ छ भने थटको कुरा त हो नि। अनि यो सबै कोल्याब आइसक्दाखेरि चाहिँ हामी किन टन्ट हान्ने, क्रिटिसाइज गर्नेतिर फोकस गरिरहेको छौँ होइन। There are a lot of people who are happy and who are genuinely celebrating this, तर there are bunch of people जसलाई चाहिँ यही कुराको सो अर्कै लागिरहेको छ होइन। सो किन हामी नेगेटिभ साइडतिर मात्र जान्छौँ, किन हामी सधैँ कसैलाई झार्नतिर मात्र हेर्छौँ होइन। Let's just hope for the best अनि give this leadership a try, के हुन्छ, because नेपालमा ट्रायल एन्ड एरर नै चलिरहेको छ अहिलेसम्म। सो ट्रायल एन्ड एररको अर्को केस होइन, के भयो त अबको 5 वर्षपछि चाहिँ नेपाल एज अ कन्ट्री हेर्दाखेरि चाहिँ आनन्द आओस् कि वा we gave it a try होइन, हाम्रो जेनजी आन्दोलनपछि यस्तो भयो, ल ओके we are satisfied, हामीले देश बनाउनमा केही न केही कन्ट्रिब्युट गऱ्यौँ भन्ने फिल होस्। यो सबै भन्दै हाम्रो रासोपा रवि लामिछाने र बालेन शाहलाई बधाई र अग्रिम शुभकामना।